काठमाडौँ महानगरपालिकामा अस्ति उपमेयर सुनिता डंगोलजी शेर्नी जसरी गर्जिरहँदा समाजले एउटा युवा र साहसिक नेत्री भेटेको भने तापनि मैले त्यहाँनिर एउटा सेक्सिजमको भिक्टिम पनि भेटेको छु। त्यो सेक्सिजमको भिक्टिम अरू कोही नभएर सुनिता डंगोलजी नै हो र सुनिता डंगोलजीलाई सेक्सिजमको भिक्टिम बनाउने व्यक्ति राजु पाण्डे हो। त्यत्रो जनप्रतिनिधिहरूको अगाडि आफू काम गर्ने नगरपालिकाकै उपमेयरले तपाईँलाई लिखित आदेश छ कि मौखिक आदेश छ भन्नु भन्दाखेरि मैले यहाँ भन्न मिल्दैन भनेर भनिदिएँ। राजु पाण्डेले महिला भनेर हेपेको हो। मेयरको चाहिँ इसारामा पनि नाच्ने राजु पाण्डेले त्यहीँको जनप्रतिनिधिले ठाडोसित सोद्धाखेरि उनी जवाफ फर्काउँदैनन्। सुनिता डंगोलजी सेक्सिजमको मात्र भिक्टिम होइन, त्यहाँनिर दुनियाँले जति साहसिक देखे पनि अस्तिको घटनाबाट उहाँलाई अर्को कुराले पनि पिरलेको छ, उहाँको आफ्नो पहिचानले। उहाँ नेवार हुनुहुन्छ र काठमाडौँको सदियौँदेखिको सभ्यता र संस्कृति झल्काउने नेवार नै हो। उहाँ महिला हुनुहुन्छ, उहाँ उपमेयर हुनुहुन्छ, उहाँ नेवार पनि हुनुहुन्छ। तर आफ्नै नगरपालिकामा नगर प्रहरी प्रमुखसँग सुनिता डंगोलजीले बाझ्नुपर्छ एउटा उत्तर पाउनलाई। तर त्यहीँनेरि मेयरले चाहिँ आँखा झिम्काको भरमा नगर प्रहरीहरू तुफान कुद्छ। दुनियाँले जतिसुकै साहसिक देखोस् सुनिता डंगोलजीलाई, मैले त्यहाँ सेक्सिजमको भिक्टिम भेटेको छु। काठमाडौँ महानगरपालिका is a sexist महानगरपालिका। राजु पाण्डेलाई तुरुन्तै सस्पेन्ड गर्नुपर्छ। पुरुष र महिला जनप्रतिनिधिमा राजु पाण्डेले भेदभाव गरेको सिधा देखिन्छ। होइन भने मेयरको इसारामा नाच्ने उपमेयरले ठाडो सोद्धा पनि जवाफ दिन नसक्ने यो कुन चाहिँ कल्चर हो? यसै पनि हाम्रो समाजमा भन्छ नि, महिलाहरूलाई साह्रै गाह्रो छ बाबु काम गर्न, तिमीले भने जस्तो हुन्न, महिलाहरूलाई अलिकति पेल्छन् नै, किन भनेको रहेछ भनेर अस्ति पनि एउटा उदाहरण हो। राजु पाण्डे जुन प्रमुखको इसारामा नाच्छ त्यो प्रमुखभन्दा बढी भोट ल्याएकी नेत्री हुन् सुनिता डंगोल। तर यहाँ के छ र? बाको छोरी भएर बोल्या। ऊ बाको छोरी मात्रै हो, ऊ बाको नातिनी मात्रै हो, ऊ महिला चाहिँ होइन, ऊ जनप्रतिनिधि होइन, ऊ नेवार होइन। गवारहरू सधैँ गवार नै रहन्छन्। कुराहरू जस्ताको त्यस्तै बुझ्नलाई आफ्नो चेतना जगाउन जरुरी छ। Sunita Dangol is a victim in Kathmandu महानगरपालिका।